विशेष महाधिवेशनतर्फ पार्टीलाई लिएर जाने जुन षड्यन्त्र गर्दै हुनुहुन्छ त्यो षड्यन्त्र चाहिँ सफल हुँदैन, किनकि विशेष महाधिवेशन दुईटा अवस्था छ। एउटा चाहिँ धारा 17 को उपधारा 2 अन्तर्गत उहाँहरूले माग्नु भएको छ। उहाँहरूले माग्दा नै के अरे नियमित महाधिवेशन वा विशेष महाधिवेशन भनेर माग्नु भएको कारण नियमित महाधिवेशन भएन भने डेट बढ्छ, अर्को डेटमा फेरि होला। तर मलाई के लाग्छ भने नियमित महाधिवेशन हुन्छ, 15 महाधिवेशन हुन्छ, 15 महाधिवेशनको तयारी गर्नु। पुरानो नवीकरण क्रियाशील सदस्यता धेरै जिल्लाको आएकै छैन, क्रियाशील व्यवस्थापन समितिले काम गरेकै छैन राम्रोसँग, होइन? क्रियाशील व्यवस्थापन समितिले काम चाहिँ नगर्ने, अनि काम चाहिँ नगर्ने तर के छ भने सपना ठुलो ठुलो देख्ने। आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको अथक मेहनत र अत्यधिक सहनशीलता र शालीन यो जुन छ शालीनतापूर्वक सबैसँगको जुन संवाद छ त्यो संवाद चाहिँ महत्त्वपूर्ण हो। पार्टीकै साथीहरूले चाहिँ विशेष महाधिवेशनको रडाको मचाउनु भयो। आज देशलाई अथक एकता चाहिएको बेलामा,
उहाँ अस्पतालमै भएको बेला
पार्टीलाई चाहिँ अथक एकता चाहिएको बेलामा उहाँको रगतको टाटो पनि सुकिसकेको थिएन। पार्टीका साथीहरूले विशेष महाधिवेशन बोलाउनु त्यति मात्रै गर्नु भएन, उहाँ र उहाँको परिवारको बारेमा नकारात्मक प्रचार प्रसार सामाजिक सञ्जाल मार्फत षड्यन्त्रपूर्वक तरिकाले उहाँहरूले गराउनु भयो। पहिलेदेखि नै के हो भने एउटा सम्भाव, एउटा सबैलाई मिलाएर लिएर जाने स्वभावको कारणले उहाँभित्र रहेका मानिसहरू कस्तो भने जिल्लामा दुईटा एक अर्कालाई मारामार गर्ने व्यक्तिहरू पनि उहाँसँग उहाँकै समूहमा छ। त्यस्ता मलाई लाग्छ 15-20 वटा जिल्लाका मानिसहरू होलान् जो चाहिँ जिल्लामा एकअर्कामा मारामार छन्, तर माथि नेता उहाँहरूले शेरबहादुर देउवालाई नै मान्नुहुन्छ। एकजना चाहिँ प्रेमी प्रेमिका बिचमा तपाईँलाई के छ भने राति फोनमा डिस्कस भयो। डिस्कस भएपछि प्रेमिकाले के गर्यो भने फेसबुकमा कुनै एउटा स्ट्याटस राखिदियो जसले उसलाई डिफेम गर्ने। डिफेम गर्ने भएपछि तपाईँलाई के छ भने भोलिपल्ट उसले त्यो स्ट्याटस चाहिँ होइन हटायो। हटाइसकेपछि त्यो स्क्रिनसट लिएर उनको प्रेमी अदालत गयो कि मलाई डिफेम भयो होइन, मेरो चाहिँ यसरी चरित्र हत्या भयो भनिसकेपछि मुद्दा चल्यो। मलाई लाग्छ उहाँहरूको केमेस्ट्री लामो समय जाँदैन, किन जुन केमेस्ट्री छ केमेस्ट्रीमा के हुन्छ भने त्यो कम्बिनेसनहरू मिल्नुपर्छ, मोलिक्युलहरू मिल्नुपर्छ होइन। त्यो विज्ञानले पनि भन्छ मोलिक्युल नमिल्यो भने होइन एटोमिक नम्बरहरू चाहिँ फरक पऱ्यो भने गाह्रो छ।
कम्पाउन्ड बन्दैन।
उहाँहरूको मोलिक्युल र एटोमिक नम्बरहरू फरक फरक छन् होइन, नेचरै फरक छ। त्यसैले मलाई के लाग्छ भने विश्वप्रकाश शर्मा अबको दिनको यात्रा विश्वप्रकाश शर्मा।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो पुस 26 गतेबाट नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन तोकिसकेको छ, तर यो तोकेको समयमा महाधिवेशन हुँदैन कि भन्ने आशंका बढेको छ। आशंका बढाउने काम स्वयं पार्टीका केन्द्रीय सदस्यहरू र पदाधिकारीहरूले गरिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अनि यसमा कुनै आशंका नगर्न म चाहिँ देशभरिका साथीहरूलाई अनुरोध गर्छु, किनभने यो पुसको 26, 27, 28 गते नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन घोषणा भएको छ र यो हामीले भर्खरै घोषणा गरेका छौँ। क्रियाशील सदस्यता सम्बन्धी काम सकिसकेको अवस्था छैन, नयाँ क्रियाशील वितरण भएको अवस्था पनि छैन। स्केड्युल हेर्दा अत्यन्त टाइट स्केड्युल छ। त्यो टाइट स्केड्युलको कारणले गर्दाखेरि चाहिँ असम्भव छ कि भन्ने धेरै साथीहरूलाई लाग्न सक्छ। तर म विनम्रतापूर्वक देशभरिका सम्पूर्ण साथीहरूलाई यो क्रियाशील व्यवस्थापन समितिले चाहिँ चाँडोभन्दा चाँडो क्रियाशीलको काम टुङ्ग्याउनलाई क्रियाशील व्यवस्थापन समितिका साथीहरूलाई तपाईँहरूले फोन गर्नुहोस्, भन्नुहोस्, उहाँहरूलाई सुझाव दिनुहोस्। त्यसै गरी क्रियाशील सदस्यता छानबिन समिति तत्काल गठन गरेर क्रियाशील सदस्यता छानबिन समितिले पनि तत्काल काम सुरु गर्ने, उहाँहरूले सबै क्रियाशील सदस्यताको नवीकरण र नयाँको सम्पूर्ण लिस्ट चाहिँ क्रियाशील सदस्यता छानबिन समितिलाई बुझाउने र क्रियाशील सदस्यता छानबिन समितिले चाँडोभन्दा चाँडो काम गर्ने र क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्गिने बित्तिकै मलाई लाग्छ महाधिवेशन को सबै कामहरू नियमित चरणमा सुरु हुन्छन्। तर क्रियाशील व्यवस्थापन समितिले क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्ग्याएन भने अरू सबै कुरो चाहिँ बिस्तारै बिस्तारै त्यो पर सर्दै जान्छ। त्यसैले मूलभूत कुरा क्रियाशील सदस्यताको कुरो हो। क्रियाशील सदस्यता टुङ्ग्याउन म फेरि सबै साथीहरूलाई के भन्न चाहन्छु भने देशभरिका र विदेश स्थित जनसम्पर्क समितिका साथीहरूले पनि सामाजिक सञ्जाल मार्फत, टेलिफोन गरेर, मोबाइल मार्फत, भाइबर मार्फत होइन क्रियाशील व्यवस्थापन समितिमा रहनुभएका साथीहरूलाई तपाईँहरूले भन्नुहोस् चाँडो टुङ्ग्याउनलाई। उहाँहरूले चाँडै टुङ्ग्याउनु भयो भने नियमित महाधिवेशन नियमित समयमै हुन्छ।
तपाईँको भनाइको अर्थ गगन थापालाई दबाब दिनुहोस्, त्यो व्यवस्थापन समितिको संयोजक त गगन थापा हो।
होइन, संयोजक मात्रै होइन, सदस्यहरू सबैलाई यो त जोसुकै संयोजक भए पनि काम त गर्नु पर्यो नि, होइन? संयोजक बस्ने देशभरि घुमेर त भएन नि। जुन क्रियाशील जे कुराको जिम्मेवारी लिएको हो, जिम्मेवारी लिएको व्यक्तिले जिम्मेवारीपूर्वक काम चाहिँ नगर्ने, तर दोषारोपण चाहिँ अर्कोको टाउकोमा थोपर्ने यो बानी, यो प्रयासले गर्दा नेपाली कङ्ग्रेस बिस्तारै बिस्तारै डिग्रेड हुँदै गइरहेको छ र नेपाली कङ्ग्रेसको जुन प्रतिष्ठा हो त्यो प्रतिष्ठामा पनि बिस्तारै बिस्तारै चाहिँ आँच आउने कामहरू भइरहेको छ। त्यसैले जसले जे जिम्मेवारी पाएको हो त्यो जिम्मेवारी तोकिएको समयमा पुरा गर्नु पर्यो र इमान्दारपूर्वक पुरा गर्नु पर्यो। आफूले जिम्मेवारी पुरा नगर्ने र अरूलाई चाहिँ दोषारोपण गर्ने प्रवृत्ति यो राम्रो प्रवृत्ति होइन। र यो प्रवृत्तिलाई चाहिँ सच्याउनको निम्ति त देशभरि या विदेश स्थित नेपाली कङ्ग्रेसका जति पनि सक्रिय साथीहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले फोन गर्नुहोस्, मोबाइल गर्नुहोस्, मेसेन्जरमा गर्नुहोस्, वाट्सएपमा गर्नुहोस्, सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहोस्, ट्विटरमा लेख्नुहोस्, होइन, टिकटकमा भन्नुहोस्, उहाँहरूलाई प्रेसर दिनुहोस्। उहाँहरूले चाँडोभन्दा चाँडो क्रियाशील व्यवस्थापन सम्बन्धी कामहरू टुङ्ग्याउनुपर्छ।
अब यो समयमा काङ्ग्रेसको महाधिवेशन हुँदैन भन्ने जो मैले पहिलो प्रश्न आशंकाको रूपमा उठाएको थिएँ, यो चाहिँ काङ्ग्रेस महामन्त्री गगन थापाकै अभिव्यक्तिलाई लिएर मैले यो प्रश्न गरेको हो। किनभने उहाँहरूले विशेष महाधिवेशनको कुरो अझै गर्न छोड्नु भएको छैन, गरिरहनु भएको छ। त्यो समयमा नियमित महाधिवेशन भएन भने स्वतः हामी विशेष महाधिवेशन त्यही मितिमा गर्छौँ उहाँहरूले भनिरहेको कारणले तपाईँहरूको नियमित महाधिवेशन हुँदैन कि भन्ने आशंका हो।
अनि एउटा कुरा म प्रश्न चाहिँ पार्न चाहन्छु, हेर्नुहोस्, यसपालि नेपाली कङ्ग्रेसको आदरणीय सभापति श्री शेरबहादुर देउवा अत्यन्त धेरै लचिलो हुनुभएको हो। उहाँको अथक मेहनत हो, अथक प्रयास हो र उहाँको कञ्चन र पवित्र पार्टी एकता राख्ने, पार्टीलाई एकताबद्ध राख्ने कञ्चन र पवित्र उद्देश्यको लागि हामीले साथ दिएका हौँ र सर्वसम्मत निर्णय गर्ने जुन नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति आदरणीय श्री पूर्णबहादुर खड्काज्यूको अथक मेहनत र उहाँले निरन्तर गरिरहनु भएको संवादको प्रतिफल चाहिँ सर्वसम्मति आएको यो निर्णय। त्यसैले कसैले यसलाई कमजोरीको रूपमा चाहिँ नठान्नु होला। यदि कमजोरीको रूपमा ठान्नुभयो भने सायद यो नेपाली कङ्ग्रेसकै इतिहासमा यो अन्तिम बैठक हुनेछ जहाँ सर्वसम्मतिबाट निर्णय भयो, होइन भने अब बहुमत र अल्पमतको आधारले निर्णय हुन सक्छ। त्यो कुरा चाहिँ हेक्का राख्नुहोस्। त्यसैले विशेष महाधिवेशनको औचित्य त समाप्त भइसक्यो। जुन दिन जुन पल नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन पुस 26, 27 र 28 गते गर्ने भनेर माइन्युट बुकमा लेखियो, त्यो लेखिएको पल नै, लेखिएको क्षण नै विशेष महाधिवेशनको औचित्य र सान्दर्भिकता, वैधानिकता यसको समाप्त भइसक्यो। त्यसै गरी यो त्यही पलबाट नै यो निस्तेज र निष्क्रिय भइसक्यो। यसको कुनै राजनीतिक महत्त्व छैन, वैधानिक महत्त्व छैन, साङ्गठनिक महत्त्व पनि छैन। त्यसैले यो कुनै महत्त्व नभएको, न राजनीतिक न वैधानिक न साङ्गठनिक कुनै महत्त्व नभएको विशेष महाधिवेशनको कुरो उहाँहरूले उठाएर यदि यो नियमित महाधिवेशन 15औं महाधिवेशन भाड्ने षड्यन्त्र गर्नुहुन्छ भने त्यो चाहिँ नराम्रो हुन्छ र सम्पूर्ण क्रियाशील साथीहरूले यसमा सजग हुनुपर्छ, देशभरिका क्रियाशील साथीहरूले सजग हुनुपर्छ र विदेश स्थित जनसम्पर्क समितिका साथीहरूले पनि सजग भएर उहाँहरूको खबरदारी गर्नुपर्छ। जसले 15औं महाधिवेशन भाड्न खोज्छ त्यो भाड्ने षड्यन्त्र गर्छ, त्यसको पर्दाफास गर्नुपर्छ, त्यसबाट सजग र सतर्क हुनुपर्छ र उहाँहरूको खबरदारी चाहिँ गर्नुपर्छ।
अब विशेष महाधिवेशन कसले भन्न खोजेको छ त?
विशेष महाधिवेशन
नियमित महाधिवेशन भन्न खोजेको कसले?
त्यो जसले विशेष महाधिवेशनको चर्चा गर्दैछ, अब पनि विशेष महाधिवेशनको चर्चा गर्नु भनेको नियमित महाधिवेशन भाड्न खोज्नु, किनभने नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गर्छौँ भनेर जसले यो धम्कीपूर्ण भाषा बोलिरहनु भएको छ, उहाँहरूको मनभित्र नै, मनको कुनै कुनामा, त्यो साइकोलोजीमा भन्छ नि,
उहाँहरूको आशंका त के छ भने नियमित महाधिवेशन संस्थापन पक्षका नेताहरूको तर्फबाट भनिन सक्छ।
भन्दैछु त, साइकोलोजीमा के भन्छ भने मनको कुनै कुनामा चाहिँ लुकेर बसेको होइन, अदृश्य जुन यो आफ्नो मनोभावना हुन्छ, मनोविज्ञान हुन्छ, त्यो चाहिँ कुनै बेला चाहिँ फ्याट्ट बोलीबाट आइदिन्छ भनेर भन्छ। त्यसै गरेर उहाँहरूले जुन यो विशेष महाधिवेशनको माग गर्ने नियमित महाधिवेशन नभए, अर्थात् उहाँहरू नियमित महाधिवेशन रोकेर नियमित महाधिवेशन हुन नदिएर विशेष महाधिवेशनतर्फ पार्टीलाई लिएर जाने जुन षड्यन्त्र गर्दै हुनुहुन्छ त्यो षड्यन्त्र चाहिँ सफल हुँदैन। किनकि विशेष महाधिवेशन दुईटा अवस्था छ। एउटा चाहिँ धारा 17 को उपधारा 2 अन्तर्गत उहाँहरूले माग्नुभएको छ। उहाँहरूले माग्दा नै के अरे नियमित महाधिवेशन वा विशेष महाधिवेशन भनेर माग्नुभएको कारणले नियमित महाधिवेशन हुने भइसक्यो। अब नियमित महाधिवेशनको तिथि मिति तोकिसकेको छ। विशेष महाधिवेशनको औचित्य, सान्दर्भिकता, यसको वैधानिकता सबै समाप्त भइसक्यो।
उहाँहरूले विशेष महाधिवेशनको कुरा गरिरहनु भनेको नियमित महाधिवेशन भन्ने षड्यन्त्र मात्रै हो।
भन्ने षड्यन्त्रको मनोविज्ञानले उहाँहरू म त्यो मनोविज्ञानले ग्रसित भएर होइन नियमित महाधिवेशन भाँड्ने जुन षड्यन्त्रको जुन मनोविज्ञान छ उहाँहरूको मनभित्र मनको कुनै कुनामा लुकेर बसेको छ नि, त्यो कुरो चाहिँ उहाँहरूको मुखबाट बाहिर आउँछ।
त्यसबाट उहाँहरूलाई के फाइदा हुन्छ? नियमित महाधिवेशन भाँडेर विशेष महाधिवेशन गर्दा गगन थापा विश्वलाई फाइदा के हुन्छ?
उहाँहरू नियमित महाधिवेशन जित्दै जित्नुहुन्न नि, उहाँहरूको हार विशेषमा जित्नै पर्दैन नि, विशेषमा त चुनावै हुँदैन नि, होइन?
विशेषमा जित्नुहुन्छ, नेतृत्व कसरी छानिन्छ त?
नेतृत्वै छैन। विशेष विधानको धारा 17 को उपधारा 2 लाई नेतृत्व छान्ने अधिकारै छैन। विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधानमा दुईटा के अरे धारामा छ। एउटा विधानको धारा 26 मा जहाँ सभापतिज्यूले राजीनामा दिइसकेपछि कार्यवाहक सभापतिज्यूले 6 महिनाभित्र विशेष महाधिवेशन बोलाउने, त्यो विशेष महाधिवेशनले सभापतिको निर्वाचन गर्ने, त्यो धारा 26 ले मात्रै तपाईँलाई त्यो धारा 26 अन्तर्गत बोलाइएको विशेष महाधिवेशनले मात्रै नेतृत्व परिवर्तन गर्न सक्छ। तर धारा 17 को उपधारा 2 अन्तर्गत बोलाइएको विशेष महाधिवेशनले चाहिँ नेतृत्व परिवर्तन गर्न सक्दैन। किन धारा 17 को उपधारा 2 अन्तर्गत बोलाउने विशेष महाधिवेशनको न त निर्देशिका बनेको छ, न त कार्यविधि बनेको छ, न त त्यसलाई नेतृत्व परिवर्तन गर्ने अधिकार नै विधानको कुनै अरू धाराले या नियमावलीको अरू कुनै दफाले दिएको छ।
उहाँहरूले त विधानको धारा टेकेर भन्नुभन्दा पनि स्ट्रेट कुरा उहाँहरूको के छ भने नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशनले नयाँ नेतृत्व चुन्छ, त्यो नयाँ नेतृत्वले चुनावमा पार्टीलाई लैजान्छ, टिकट पनि त्यही सभापतिले बाँड्छ, हस्ताक्षर पनि उसकै हुन्छ।
त्यो सपनाको लड्डु हो, हैन? उहाँहरू विशेष महाधिवेशन पार्टीले बोलाउँदैन, मैले 1 बोलाउँदैन, 2 बोलाउँदैन, 3 बोलाउँदैन। विशेष महाधिवेशन 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। उहाँहरू सडकबाट के के गर्नुहुन्छ त्यो त सडकबाट गर्ने कुरालाई त हामीले रोक्न सक्दैनौँ।
नियमित महाधिवेशन नभएको अवस्थामा के हुन्छ त? पुस 26 गते भएन
नियमित महाधिवेशन भएन भने डेट बढ्छ, अर्को डेटमा फेरि होला। तर मलाई के लाग्छ भने नियमित महाधिवेशन हुन्छ, 15 महाधिवेशन हुन्छ, 15 महाधिवेशनको तयारी गर्नुपर्छ। जस्तै एउटा चुनाव भएन, एकछिनलाई मानौँ न फागुन 21 गतेको चुनाव चाहिँ सर्यो रे, अनि सडकबाट चाहिँ प्रतिनिधि सभा चयन गर्न मिल्छ त? होइन, मिल्दैन नि त। फागुन 21 गतेको निर्वाचन सरेर अर्को तिथि तोकिएला नि त। त्यो त निर्वाचन आयोगले गराउनु पर्यो नि, नेपाल सरकारले गराउनु पर्यो नि। कसैले सडकबाट त प्रतिनिधि सभा सदस्य तोकेर त मिल्दैन, हामी जित्यौँ हामी भयौँ भनेर मिल्दैन नि। त्यस्तै विधानको धारा 17 को उपधारा 2 ले विशेष महाधिवेशनको व्यवस्था गरे पनि त्यसलाई नेतृत्व परिवर्तन गर्ने अधिकार दिएको छैन। उहाँहरूले मागेको धारा 17 को उपधारा 2 अन्तर्गतको विशेष महाधिवेशन हो। धारा 26 अन्तर्गतको विशेष महाधिवेशनले मात्रै नेतृत्व परिवर्तन गर्ने राइट राख्छ, अधिकार राख्छ। त्यो विधानले व्यवस्था चाहिँ त्यो गरेको छ। त्यो धारा 26 को विशेष महाधिवेशनले त्यो माग्न सक्छ, त्यो गर्न सक्छ। त्यो सभापतिज्यूले राजीनामा दिएको खण्डमा, होइन, कार्यवाहक सभापतिज्यूले 6 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु भयो भने त्यो अब हुनसक्छ अवस्था। तर धारा 17 को उपधारा 2 अन्तर्गत बोलाउने विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन। त्यो नेतृत्व निर्माण गर्नु भनेको उयो सडकबाट चाहिँ घोषणा गर्नु जस्तै हो, अरू केही होइन।
तर तपाईँहरूको सेड्युल हेर्दा अघि नै पनि यहाँले टाइट सेड्युल छ भन्नुभयो, हामीले पनि त्यो सेड्युल हेरेका छौँ। अब तपाईँहरूको त्यति छोटो समयमा त्यति धेरै महाधिवेशन गर्नुपर्ने छ, केन्द्रीयदेखि प्रवासदेखि वडादेखि सबै छ। त्यो सेड्युल हेर्दाखेरि त तपाईँहरूको महाधिवेशन हुने देखिँदैन नि, तोकिएको
अनि स्केड्युल टाइट छ, मैले भने स्केड्युल टाइट छ। त्यो टाइट स्केड्युल बाहेक त विकल्प थिएन नि त। अब हामीले पुसको 26 गते हामीलाई महाधिवेशन पनि चाहिने पुस मसान्तभित्रमा, होइन? अब पुस मसान्तभित्रमा बनाउँदा त अब हामीलाई वडादेखि लिएर केन्द्रसम्मको अधिवेशन पनि चाहिने, जनसम्पर्क समितिको अधिवेशन पनि चाहिने, क्रियाशील सदस्यताको टुङ्गे लागेको छैन।
यो तालिका बनाएको कसले हो?
तालिका त केन्द्रीय समितिले बनाएको नि। अनि केन्द्रीय समितिले इन्डोर्स गरेपछि केन्द्रीय समितिले त्यसको जवाबदेहिता लिन्छ।
केन्द्रीय समितिले त अब त्यसलाई इन्डोर्स गर्यो, अनुमोदन गर्यो।
हामी सबैले बनाएको यो कार्यतालिका हो। त्यसैले पुस मसान्तभित्र गर्ने भनेर भनिसकेपछि त गर्नु पर्यो नि, हामी सबै लाग्नु पर्यो नि। अब कि नयाँ क्रियाशील सदस्यता वितरण नै भएको छैन, पुरानो नवीकरण क्रियाशील सदस्यता धेरै जिल्लाको आएकै छैन, अब क्रियाशील व्यवस्थापन समितिले काम गरेकै छैन राम्रोसँग, होइन? अब क्रियाशील व्यवस्थापन समितिले काम चाहिँ नगर्ने, अनि काम चाहिँ नगर्ने तर के छ भने सपना ठुलो ठुलो देख्ने, अनि अरूलाई चाहिँ के छ भनेदेखि भन्ने यो काम भएन, काम गर्नेले काम नगर्ने।
क्रियाशील व्यवस्थापन समिति त छलफलमा जुटिसकेका छ।
त्यो राम्रो कुरा हो। उहाँहरू छलफलमा मात्रै जुट्ने होइन, उहाँहरूले काम टुङ्ग्याउनुपर्छ। छलफलमा जुट्ने बेला होइन, अब काम गर्ने बेला हो, काम गरेर टुङ्ग्याउने बेला हो। छलफलबाट, संवादबाट, तपाईँहरू सहमतिबाट तपाईँहरू टुङ्ग्याउनुहोस् काम। क्रियाशीलको कामहरू टुङ्ग्याउनु पऱ्यो क्रियाशील व्यवस्थापन समितिले। त्यसपछि गएर क्रियाशील सदस्यता छानबिन समिति गठन हुन्छ। उहाँहरूले क्रियाशील सदस्यता छानबिन समितिलाई आफ्नो सम्पूर्ण डकुमेन्टहरू दिनु पऱ्यो।
यी सम्पूर्ण अधिवेशनहरू पुरा गर्ने जिम्मा तपाईँहरू सबैको हो, ठिकै छ, तर त्यसमा नि प्रमुख दायित्व त पदाधिकारीको हो नि।
पदाधिकारीको प्रमुख दायित्व हुन्छ नि, त्यही भएर त नि पदाधिकारीले काम गर्नु।
कार्यवाहक सभापति, महामन्त्रीहरू जसले प्रश्न उठाइदिनु भएको छ,
उहाँ कार्यवाहक सभापतिज्यूले एकदम दत्तचित्त भएर काम चाहिँ गरिरहनु भएको छ, उहाँलाई प्रश्न उठाउने ठाउँ छैन। त्यस्तै उपसभापति धनराज गुरुङले पनि इमान्दारपूर्वक आफ्नो तर्फबाट गर्ने काम गरिरहनु भएको छ, उहाँहरूले बाहिर त्यस्तो नराम्रो केही बोल्नु पनि भएको छैन। त्यस्तै सहमहामन्त्रीहरूले पनि बाहिर त्यस्तो नराम्रो बोलेको थाहा छैन। तर बैठक सकिएको 1 मिनट भएको छैन, त्यही बैठकमा आफै उपस्थित भएर आफै हस्ताक्षर गरेर नियमित महाधिवेशनको तिथि पुसको 26, 27, 28 गते तोक्ने, ती बाहिर आएर चाहिँ धम्कीपूर्ण भाषामा नियमित महाधिवेशन विशेष महाधिवेशन हुन्छ भनेर बोल्न त्यो महामन्त्रीको पद होइन, त्यो पदको गरिमा कुनै व्यक्तिको अपरिमित महत्त्वाकांक्षा, अकर्मण्यता र किङ कर्तव्य विमूढताको लागि त्यो पदको गरिमालाई त बिर्सिन मिल्दैन नि त, मिल्छ?
तर यो महाधिवेशन जो तपाईँको चुनाव अगाडि तोकियो, यो तपाईँले सुरुमा भनेको जस्तो शेरबहादुर देउवाको लचकता नभएर यो विश्व गगनहरूको तागतले घिसारेर ल्याएको होइन,
होइन, कसैको तागतले घिचारेर ल्याएको होइन। मैले के छ भने बारम्बार भन्ने गरेको छु, त्यो भन्नुको अर्थ चाहिँ उही सानो बच्चाले बाउसँग लडीबुडी खेलौँ भन्दा होइन, बाउ चाहिँ पल्टिदिएर छोरा चाहिँ माथि पुग्दाखेरि ओहो मैले जितेँ भनेर रमाएको जस्तै त्यो बालकपन हो होइन, केटाकेटीपन हो, त्यसको कुनै अर्थ छैन। यो चाहिँ यो भने यसमा कसैले जितेको, यो त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको शालीन लचकता, अथक मेहनत होइन र तपाईँलाई अत्यधिक सहनशीलताको कारणले गर्दाखेरि यो आएको।
उनीहरूले जितेको होइन।
त्यस्तै कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूको निरन्तरको संवाद, सबैसँगको संवादको कारणले गर्दा आएको। यसमा दुईजना महामन्त्रीको पनि सहमति छ, यो भद्र सहमति भयो होइन। त्यसै गरेर नेपाली कङ्ग्रेसका नेता आदरणीय डाक्टर शेखर कोइराला, उहाँको पनि अथक मेहनत र प्रयास छ होइन। त्यसै गरेर सहमहामन्त्रीहरू, पूर्व पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूको पनि अथक मेहनत र प्रयास छ। त्यसोबाट भद्र सहमति निर्माण भयो। भद्र सहमति निर्माण भएर सर्वसम्मतिको वातावरण जुट्यो र केन्द्रीय कार्य समितिमा त्यो निर्णय आयो र निर्णय सर्वसम्मतिले भयो। यसमा चाहिँ मुख्य रूपले यदि कसैको महत्त्वपूर्ण भूमिका छ भने त्यो आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको अथक मेहनत र अत्यधिक सहनशीलता र शालीन यो जुन छ शालीनतापूर्वक सबैसँगको जुन संवाद छ त्यो संवाद चाहिँ महत्त्वपूर्ण हो।
तर शेरबहादुर देउवालाई त दुश्मनका रूपमा परिभाषित गरियो, उहाँले नै पार्टी बिगार्नुभयो, देश पनि उहाँले बिगार्नुभयो, भ्रष्टाचार देशमा कुशासन जे हो त्यसको एउटा जिम्मेवार पक्ष शेरबहादुर देउवा पनि हुन्। शेरबहादुर देउवा हुन्जेलसम्म काङ्ग्रेस अगाडि बढ्न सक्दैन, आउँदो चुनावमा पनि उनकै नेतृत्वमा जाने भने सखाप हुन्छ। यस्तो इमेज बनाइयो नि त देउवाको त।
अनि त्यो गलत इमेज हो। हेर्नुहोस्, आदरणीय शेरबहादुर देउवा जुङ्गाको रेखीन अवस्थादेखि नेपालको लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्ति हो। आफ्नो सारा जवानीहरू जेलको कालकोठरीमा लोकतन्त्रको लागि बिताउनु भएको, मुलुकको लागि, नेपालको लागि, नेपाली जनताको लागि र लोकतन्त्रको लागि उहाँले आफ्नो सारा जवानी उमेरहरू कुर्बानी गर्नुभयो। र अहिले पनि उहाँलाई यत्रो साङ्घातिक आक्रमण भयो, पार्टीकै साथीहरूले चाहिँ विशेष महाधिवेशनको रडाको मचाउनु भयो। आज देशलाई अथक एकता चाहिएको बेलामा,
उहाँ अस्पतालमै भएको बेला
पार्टीलाई चाहिँ अथक एकता चाहिएको बेलामा उहाँको रगतको टाटो पनि सुकिसकेको थिएन। पार्टीका साथीहरूले विशेष महाधिवेशन बोलाउनु, त्यति मात्रै गर्नु भएन, उहाँ र उहाँको परिवारको बारेमा नकारात्मक प्रचार प्रसार सामाजिक सञ्जाल मार्फत षड्यन्त्रपूर्वक तरिकाले उहाँहरूले गराउनु भयो। त्यसका बावजुद पनि आज पनि आदरणीय श्री शेरबहादुर देउवाको कसैको मनमा कुनै पनि किसिमको दुराभाव छैन। तपाईँ एक्लै भेट्दा होस् या उहाँले सार्वजनिक अभिव्यक्ति दिँदा होस्, कसैको बारेमा पनि एक शब्द पनि नराम्रो उहाँले उच्चारण गर्नुभएको छ। त्यो महानता, त्यो महान छवि, त्यो विलक्षण व्यक्तिहरू, असाधारण व्यक्तिहरू मात्रै हुन्छ। त्यसै शेरबहादुर देउवा नेपालको राजनीतिक इतिहासकै अहिलेको वर्तमान सबै दलको राजनीतिक चाहिँ नेताहरूको बिचमा हामीले तुलना गर्ने हो भने उहाँको नेपालको राजनीतिमा टावरिङ पर्सनालिटी छ। एउटा टावरिङ पर्सनालिटी भएको आदरणीय शेरबहादुर देउवा, जसको पवित्र र कञ्चन उद्देश्य र अविरल तपाईँलाई के छ भने संवादको कारणले गर्दाखेरि आज एकताबद्ध भएको छ पार्टी। त्यसैले उहाँको नेतृत्वमा जसरी पार्टी शक्तिशाली हुन सक्छ, जसरी पार्टी ऊर्जावान भएर चुनावमा जान सक्छ, जसरी पार्टी एकताबद्ध भएर निर्वाचनमा जान सक्छ, मलाई लाग्दैन अरू कसैको नेतृत्वमा त्यो सम्भव होला।
यहाँले भन्नुभयो शेरबहादुर देउवा र उहाँको परिवार विरुद्ध सामाजिक सञ्जालमा पार्टीभित्रैबाट बदनाम गराउने काम भयो भनेर, हो र त्यो कसले गर्यो त्यो?
त्यो देखियो नि त, देखिएन। त्यति मात्रै होइन, पछिल्ला उहाँ आदरणीय सभापति श्री शेरबहादुर देउवा र उहाँको परिवारको बारेमा यति नकारात्मक चाहिँ गराइयो। उहाँहरूलाई के लाग्यो भने चाहिँ अनि म व्यक्तिको नाम लिन चाहन्न होइन, तर के हो भने जसरी गराइयो त्यो चाहिँ एकदम गलत गरियो।
त्यसमा महामन्त्रीहरू इन्भल्भ छन्,
त्यो मलाई लाग्छ नेपालको राजनीतिक संस्कार या राजनीतिक दलहरूको जुन इतिहास छ, प्रतिस्पर्धाको इतिहास छ, त्यो इतिहासको सबैभन्दा कालो धब्बा चाहिँ त्यो हो। आदरणीय सभापतिज्यू र उहाँको परिवारको बारेमा जुन नकारात्मक कुराहरू सामाजिक सञ्जालमा षड्यन्त्रपूर्वक तरिकाले फैलाइयो, त्यसरी पार्टीका अन्य पार्टीभित्रबाट पार्टीका मानिसहरूबाटै गराइयो, केही मानिसहरूबाट होइन, त्यो किसिमको चाहिँ आभास अहिले सबैले गर्नुभएको छ।
त्यो पार्टीभित्रैबाट पार्टीका जिम्मेवार नेताहरू त्यसमा संलग्न छन्।
त्यसै गरी पार्टीका अन्य केही नेताहरूको बारेमा पनि, जिम्मेवार नेताहरूको बारेमा पनि होइन, जुन नकारात्मक प्रचार प्रसार गराइयो त्यो पनि पार्टीकै के छ भने केही मानिसहरूबाट गराइयो भन्ने चाहिँ आशंका छ। त्यसै त्यो किसिमको गलत दुष्प्रचार गराउनु गलत, किन पार्टीभित्र प्रतिस्पर्धा हुन्छ।
यो कुरासँग त शेरबहादुर देउवा आरजु राणा जानकार होला नि,
उहाँहरू जानकार हुनु होला, तर जानकार भए पनि उहाँहरूको मनमा कुनै द्वेष देखिनँ मैले, सम्भाव एकदम एउटा बुद्ध कुनै छैन, कुनै बदलाको भावना छैन, कुनै कसैमा उहाँहरूले कसैको पनि विरुद्ध एक शब्द पनि तितो वचन व्यक्तिगत भेटमा पनि बोलेको पाइनँ, सार्वजनिक रूपमा पनि बोलेको पाइनँ।
बदलाको भावना आरजुमा पनि।
अत्यन्त शान्त, सबैप्रति सम्भाव, सबैप्रति आदर, सबैप्रति सम्मान।
यो जेनजी विद्रोहपछिको उहाँहरूमा देखिएको त्यो स्वभावको परिवर्तन हो अथवा उहाँहरू पहिलेदेखि त्यस्तै हुनु?
पहिलेदेखि आदरणीय शेरबहादुर देउवा चाहिँ पहिलेदेखि नै हो। उहाँसँग मेरो जति सङ्गत छ, सङ्गतको आधारले म के भन्न सक्छु भने उहाँ कहिले भाग्ने नेचरको होइन। उहाँ जे कुरा पनि फेस गर्ने, कम बोल्ने, सबैलाई आदर गर्ने, सबैको कुरा सुन्ने होइन, डिसिजन उपयुक्त निर्णय आफूले लिने होइन। त्यो कोही चाहिँ एकदम कमजोर छ भने त्यसलाई हेप्ने होइन, होइन, कमजोरलाई पनि उठाउनुपर्छ होइन। कोही बलियो छ भने उसको सबै कुरा मान्ने पनि होइन, होइन, बलियोलाई पनि एउटा चाहिँ सीमाभित्र राख्नुपर्छ भन्ने उहाँको चाहिँ पहिल्यैदेखि नै के हो भने एउटा सम्भाव, एउटा सबैलाई मिलाएर लिएर जाने स्वभावको कारणले उहाँभित्र रहेका मानिसहरू कस्तो भने जिल्लामा दुईटा एक अर्कालाई मारामार गर्ने व्यक्तिहरू पनि उहाँसँग उहाँकै समूहमा छ। त्यस्ता मलाई लाग्छ 15-20 वटा जिल्लाका मानिसहरू होलान् जो चाहिँ जिल्लामा एकअर्कामा मारामार छन्, तर माथि नेता उहाँहरूले शेरबहादुर देउवालाई नै मान्नुहुन्छ। त्यसै गरेर तपाईँलाई माओवादीको बेलामा उहाँलाई कैलालीमा उहाँमाथि गोली बर्साइयो र उहाँलाई मार्ने चाहिँ एक षड्यन्त्रै भएको थियो। त्यो हुँदाखेरि पनि उहाँ त्यति बेला बाँचेर आउनुभयो भगवान्को कृपाले, तर पनि माओवादीप्रति कसैप्रति पनि उहाँको दुराभाव रहेन, नेकपा एमालेप्रति पनि उहाँको कुनै दुराभाव छैन। कुनै पनि अहिले भने जेनजीका साथीहरूको प्रति पनि अत्यन्त ठुलो सम्मान छ, उहाँले अत्यन्त सम्मान गरेर बोल्नुहुन्छ, सम्मान गरेर अभिव्यक्ति दिनुहुन्छ होइन। सबैप्रति उहाँहरू सम्मानपूर्वक बोल्ने त्यो एउटा कल्चर जुन नेपाली कङ्ग्रेसको एउटा कल्चर छ, जुन कल्चर एउटा महापुरुष जस्तो, एउटा बीपी कोइराला जस्तो भन्ने एउटा महामानव जस्तो एउटा के छ भने को सङ्गतमा उहाँहरू आउनुभयो र एउटा महापुरुष जस्तो, एउटा महान व्यक्तिको जस्तो हुन्छ नि, जसलाई हामी महान व्यक्ति भन्छौँ,
एउटा महापुरुष जस्तो शेरबहादुर देउवालाई महापुरुष भन्दा हुने भयो,
शेरबहादुर देउवाज्यूलाई महान व्यक्ति भन्दा हुन्छ। उहाँको जुन कल्चर छ, उहाँको संस्कृति छ, उहाँको व्यवहार छ र राजनीतिक योगदान छ नेपाल, नेपाली र नेपाली कङ्ग्रेसको लागि र नेपालको लोकतान्त्रिक आन्दोलनको लागि उहाँलाई महान व्यक्ति भन्दा हुन्छ। उहाँको महान व्यक्तित्व अहिले जुन टावरिङ पर्सनालिटी बनेको छ त्यसले नेपाली कङ्ग्रेसलाई फाइदा गर्छ। त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले उहाँकै नेतृत्वमा चाहिँ मलाई लाग्छ निर्वाचनमा जाँदाखेरि पार्टी एकताबद्ध भएर चाहिँ निर्वाचनमा जान सक्ने सम्भावना हुनसक्छ।
तर उहाँमाथि जुन व्यवहार भयो नेपाली काङ्ग्रेसभित्रैबाट उहाँलाई जबरजस्ती सभापति पद छोड्नको निम्ति दबाब दियो, कार्यभार उहाँले दिनुभयो, त्यो अपमानजनक व्यवहार भएन?
अनि कार्यवाहक त अपमानजनक होइन, कार्यवाहक त के हुन्छ भने सभापतिज्यूले जुन बेला पनि दिन सक्नुहुन्छ, पहिले पनि दिनुभएको हो होइन।
त्यो उहाँले इच्छाले दिनुभएको होइन नि, उहाँमाथि दबाब सिर्जना भएर दिएको हो।
होइन, उहाँ उपचार गर्न जाने क्रममा उहाँले कार्यवाहक दिनुभएको हो होइन। त्यसैले कार्यवाहक दिनुलाई चाहिँ त्यसलाई सकारात्मक रूपले लिनुपर्छ, किनभने आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूले पनि आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूसँग सरसल्लाह गरेरै काम गरिरहनु भएको छ होइन। त्यस्तो उहाँले सरसल्लाह बगैर काम केही पनि गर्नुभएको छैन। त्यो एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ उहाँहरूको दुईटाको बिचमा। त्यो कार्यवाहक दिनु चाहिँ एउटा वैधानिक बाटो हो होइन। तर उहाँहरूलाई जुन डिफेम गर्ने प्रयास गरियो नि, जुन उहाँहरूको व्यक्तिगत चरित्रमाथि जसरी के छन् उहाँहरूको परिवारको व्यक्तिगत चरित्रमाथि उहाँको पारिवारिक कुराहरूमाथि जसरी उठाइयो, त्यो त एकदम अवैधानिक काम हो नि, असंवैधानिक काम हो नि, कसैको मानव अधिकारको हनन हो नि। त्यो किसिमले गलत र षड्यन्त्रमूलक तरिकाले जसरी उहाँहरूलाई डिफेम सामाजिक सञ्जालमा जसरी डिफेम गर्ने, जसरी बदनाम गराउने प्रयत्न गरियो, षड्यन्त्र गरियो, त्यो चाहिँ नेपालको राजनीतिक इतिहासमै सबैभन्दा दुर्भाग्यपूर्ण कुकर्म हो।
जसरी एउटा भ्रष्टाचारको कुराकानी गर्ने बित्तिकै बुढानीलकण्ठ शेरबहादुर देउवा र आरजुलाई जोड्ने गरिन्छ, त्यो गलत हो। त्यसो भए
त्यो गलत हो नि।
कुनै पनि कुरा तपाईँ विधिको शासनमा हामी विश्वास गर्छौँ नि, डेमोक्रेसी भने त विधिको शासन हो नि। तपाईँले मलाई कुनै कुरा आरोप लगाउनुहुन्छ भने त्यो आरोप त प्रमाणित हुनु पऱ्यो नि। यहाँ नेपाल मात्र एउटा यस्तो देश हो, हेर्नुहोस्, मलाई लाग्छ अहिले इन्डियाले पनि सायद त्यो कुरा चाहिँ अहिले टाइट गरिरहेको छ, कानुन ल्याएको छ कि तपाईँले कुनै सामाजिक सञ्जालमा कुनै कुरा ल्याउनु भयो, त्यो प्रुफ बगैर राख्नुभयो भने तपाईँले कि त भन्नु पऱ्यो एआईबाट सिर्जना भएको, कि त भन्नु पऱ्यो चाहिँ मैले फलानु चाहिँ सोर्सबाट चाहिँ मैले लिएको, स्रोत अर्कै स्रोतबाट लिएको। यदि तपाईँले आफ्नो कुरा केही राख्नुहुन्छ भने त्यो कुराको जिम्मेवारी तपाईँले लिनुहुन्छ र त्यो कुरा गलत निक्ल्यो, फ्याक्ट चेकमा गलत निक्ल्यो भने तपाईँलाई 7 वर्षदेखि 9 वर्षसम्मको कैद सजायको कानुन सायद ल्याइसक्यो कि आउने पाला छ। अमेरिकामा तपाईँलाई या विदेश युरोपहरूमा त्योभन्दा बढी सजाय छ। एउटा म तपाईँलाई सानो उदाहरण दिन्छु। एकजना चाहिँ प्रेमी प्रेमिका बिचमा तपाईँलाई के छ भने राति फोनमा डिस्कस भयो। डिस्कस भएपछि प्रेमिकाले के गर्यो भने फेसबुकमा कुनै एउटा स्ट्याटस राखिदियो जसले उसलाई डिफेम गर्ने। डिफेम गर्ने भएपछि तपाईँलाई के छ भने भोलिपल्ट उसले त्यो स्ट्याटस चाहिँ होइन हटायो। हटाइसकेपछि त्यो स्क्रिनसट लिएर उनको प्रेमी अदालत गयो कि मलाई डिफेम भयो होइन, मेरो चाहिँ यसरी चरित्र हत्या भयो भनिसकेपछि मुद्दा चल्यो। मुद्दामा प्रेमिकालाई पनि बोलाइयो। प्रेमिकालाई जजले के भन्नुभयो भने यो एउटा कागज म दिन्छु, यो कागज चाहिँ गेट अगाडि जानु र च्यातेर घर जाने बेलामा च्यातेर त्यहीँ छोडिदिनु अनि भोलि आउनु अफिस टाइममा भनेर पठायो। प्रेमिकाले के गर्यो भने त्यो कागज लगेर च्यातेर गेट अगाडि राखिदियो। राखेपछि अनि घर गइन्। भोलि अफिस टाइममा आइसकेपछि अनि जजले के भन्नुभयो भने त्यो हिजो जुन मैले कागज दिएको थिएँ तपाईँले त्यो च्यातेर बाहिर राख्नु, त्यसलाई चाहिँ ल्याउनु होला भनेर भनेर ऊ ढोकानिर गएँ। भने छैन। अनि के भयो त कागज भने त हावाले उडाएर कहाँ पुर्यायो कहाँ पुर्यायो। मैले तपाईँलाई दिएको एउटा कागजको सानो टुक्रो तपाईँ भोलिपल्ट खोजेर ल्याउन सक्नुहुन्न, हावाले कहाँ उडायो कहाँ उडायो भन्नुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा लेख्दा त त्यो त विश्वभरिको मानिसले हेऱ्यो नि त, देशभरिका मानिसहरूले हेऱ्यो नि त, उसका सम्पूर्ण नाता गोता चिनेका मानिसहरू होइन सबैले हेऱ्यो नि त, साथी सङ्गति सबैले हेऱ्यो नि। अनि उसलाई डिफेम भएन, उसको त डिफेम भयो नि त, त्यसैले तपाईँलाई सजाय हुन्छ भनेर उनलाई सजाय गरिएको थियो। त्यसैले यहाँ के हो भने सामाजिक सञ्जालमा मानिसलाई जसरी डिफेम गरिन्छ, जसरी बदनाम गरिन्छ विदाउट फ्याक्ट, त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ अदालतले पनि एउटा कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी सजायको वातावरण चाहिँ बन्नुपर्छ, किन विधिको शासनको देश हो नि।
एउटा कुरो मान्छेहरूले पत्याएका छैनन्, यो केन्द्रीय समिति बैठकमा सम्बोधन गर्ने क्रममा शेरबहादुर देउवाले पनि आफ्नो घरमा जलाइएको पैसा एआईबाट निर्मित हो भन्नुभयो, तर मान्छेहरूले विश्वास गरेका छैनन्। शेरबहादुर देउवाको निवासमा पैसा थियो, त्यो वास्तविक पैसै हो, त्यो जलाइएको पनि हो, त्यो एआईले बनाएको भिडियो होइन। मान्छेहरू जसरी एआईबाट निर्मित भनिरहेका छन् नि, के त्यो साँच्चै नै एआईबाट हो त बनेको?
होइन, यसमा हेर्नुहोस्, नेपाल सरकारले छानबिन समिति गठन गर्यो होइन, छानबिन समिति गठन गरेर छानबिन समितिले त्यहाँबाट मुचुल्का पनि उठाइसकेको छ होइन। सबै त्यहाँका सामानहरू टेस्ट गर्ने, ल्याब टेस्ट गर्ने भनेर ल्याइसकेको स्थिति छ अहिलेसम्म। सरकार त अहिले नेपाली कङ्ग्रेसको होइन नि त होइन, अहिले त निष्पक्ष सरकार हो नि। पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्रीत्वमा आदरणीय सुशीला कार्कीज्यूको होइन प्रधानमन्त्रीत्वमा सरकार छ नि त। यो सरकारले भने भयो नि त, यो सरकारले त त्यस्तो कुनै आरोप त उहाँलाई लगाएको छैन, छानबिन समितिले कुनै प्रमाण त दिएको छैन। अनि बिना प्रमाण मानिसहरूले के छ भने जब यदि बोल्ने हो भने त्यसले त जसको बारेमा जे बोले पनि, जसलाई डिफेम गरे पनि भने, मेरो एउटै भनाइ के हो भने ठिक छ प्रमाण छ भने ल्याउनुहोस् न, हामी छलफल गर्न तयार छौँ।
यहाँलाई के लाग्छ, त्यो एआईबाटै बनाएको भिडियो थियो?
होइन, मैले त्यो भन्ने कुरो होइन, त्यो त छानबिन समिति नै गएर बकायदा प्रहरीको चाहिँ मलाई लाग्छ सिबिआईबाट एकजना हुनुहुन्थ्यो होला होइन, त्यसै गरी नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्थ्यो होला होइन, उहाँहरू गएर बकायदा त्यहाँ चाहिँ मुचुल्का उठाउनु भएको छ, घरमा गएर छानबिन गर्नुभएको छ। त्यो त उहाँहरूले बोल्ने कुरा हो नि, सत्य कुरा के हो त उहाँहरूले बोल्नु पर्यो होइन।
चाँडै आउला त्यो कुरा।
त उहाँहरूले अहिलेसम्म कुनै मिडियामा चाहिँ उहाँहरूले चाहिँ यो कुरो चाहिँ उहाँहरूको चाहिँ यस्तो कुरो भेटियो भनेर कोही बोलेको मलाई थाहा छैन, त्यो मुचुल्काको रिपोर्ट दिएको मलाई थाहा छैन। भन्दा त नेपाल सरकारले बनाएको समितिको कुरालाई हामीले विश्वास गर्नु पऱ्यो नि त। विधिको शासन भने त्यो हो नि त। कसैले सामाजिक सञ्जालमा लेखेको भरमा हामीले विश्वास गर्ने कुरो हुन्छ त? हुँदैन नि त।
अब यिनै शेरबहादुर देउवाको तपाईँहरूको आउँदो महाधिवेशनमा भूमिका के हुन्छ त?
उहाँ सभापति सबैको अभिभावक बन्नुहुन्छ, सबैको अभिभावक बनेर नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनलाई सफल बनाउन उहाँ अगाडि बढ्नुहुन्छ होइन। र मलाई लाग्छ उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेतृत्व चयन प्रक्रियादेखि उहाँको समर्थन महत्त्वपूर्ण हुन्छ, उहाँले दिने समर्थन, उहाँले गर्ने भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसैले मलाई के लाग्छ भने यो संवेदनशील घडीमा उहाँको अभिभावकत्व आवश्यक छ, उहाँको नेतृत्व आवश्यक छ, उहाँको सभापतित्व आवश्यक छ होइन। त्यसैले उहाँले 15औं महाधिवेशनको चाहिँ उहाँ जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेसलाई उहाँले नेतृत्व, अहिले पनि नेतृत्व प्रदान गरिरहनु भएको छ र नेतृत्व प्रदान गर्नुहुन्छ। मलाई लाग्छ यदि यो महाधिवेशनबाट हामीले एउटा राम्रो निर्णय गर्न सक्यौँ भने त्यो चाहिँ पार्टीको लागि राम्रो हुन्छ। राम्रो निर्णय गर्न सकेनौँ भने अब त्यसले पार्टीलाई राम्रो गर्दैन।
तपाईँको कुरो सुन्दा मलाई के लाग्दैछ भने 15औं महाधिवेशनमा शेरबहादुर देउवाको सभापतिको क्यान्डिडेट भनेको कल्याण गुरुङ हो।
उहाँको आशीर्वाद लिने प्रयास मेरो रहन्छ, उहाँको आशीर्वाद लिने प्रयास मेरो रहन्छ र म उहाँको आशीर्वाद र सहयोग लिने मेरो तर्फबाट प्रयास र प्रयत्न दुवै रहन्छ, होइन? र त्यो म कोसिस गर्छु।
सभापतिमा फाइट चाहिँ गर्नुहुन्छ तपाईँ?
म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुँ, चुनाव लड्छु।
शेरबहादुर देउवाले समर्थन गर्नुहुन्छ त तपाईँलाई?
मैले भने त उहाँको आशीर्वाद लिने, उहाँको सहयोग लिने, उहाँको साथ लिने प्रयास गर्छु।
तपाईँले प्रयास गर्ने एउटा कुरा भयो, उहाँले तपाईँलाई उम्मेदवार बनाउने नबनाउने त्यो अर्को कुरा हो नि।
हो त, उहाँले मुख कसैलाई पनि खोल्नु भएको छैन, उहाँले अहिले कसैलाई पनि चाहिँ गो हेड भन्नुभएको छैन। त्यसैले के छ भने अब त्यो उहाँले गो हेड नभन्दासम्म त हामी सबैको अधिकार हो उहाँसँग, होइन? सबै गएर हामी चाहिँ माग्छौँ।
यो विषयमा तपाईँको देउवासँग केही कुराकानी भएको छ?
अहिले केही कुरा भएको छैन, अहिले केही कुरा नभयो, किनभने अहिले महाधिवेशन त भर्खर घोषणा भयो, होइन? महाधिवेशन घोषणा नभइसक्यो कुराकानी गर्नुको केही अर्थ छैन। अब महाधिवेशनमा यो क्रियाशील सदस्यता त टुङ्गिनु पऱ्यो नि। अब क्रियाशील सदस्य टुङ्गाएका छैनन् क्रियाशील व्यवस्थापन समितिका साथीहरूले, होइन? त्यसैले पहिले त क्रियाशील व्यवस्थापन समितिका साथीहरूले क्रियाशील नवीकरणको काम, नयाँ क्रियाशील सदस्यको काम, त्यसको व्यवस्थापन गर्ने काम चाहिँ टुङ्ग्याएर क्रियाशील सदस्यता छानबिन समितिलाई सुम्पिनु पऱ्यो नि त। अनि त्यसपछि बल्ल गएर
त्यो काम भइरहेको होला र साथसाथै उहाँहरूले त आफ्नो उम्मेदवारी पनि सार्वजनिक मिडियाबाट बाहिर घोषणा गरिसक्नुभयो। गगन थापा सभापतिको उम्मेदवार, शेखर कोइराला सभापतिको उम्मेदवार, तपाईँले पनि भन्नुभयो।
हजुर
अब गगन र शेखर तपाईँका प्रतिस्पर्धी हुने भए कसरी हराउनुहुन्छ त यी दुईजनालाई?
हो, प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा अब म पनि आफ्नो विचार लिएर सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू कहाँ जान्छु, उहाँहरूको मन जित्ने, उहाँहरूको मत जित्ने प्रयास गर्छु, होइन? मलाई लाग्छ उहाँहरूले मत दिनुभयो भने म निश्चित रूपमा जित्छु नि।
तपाईँको परीक्षण त 14औं महाधिवेशनमा भइसक्यो हो नि।
हो, स्वाभाविक रूपमा मेरो कम भोट आयो, कम भोट आउँदैमा यसपालि चाहिँ जितिन्न भन्ने कुरो होइन। जस्तै मैले श्रीलङ्काकै उदाहरण लिउँ, अहिलेको वर्तमान श्रीलङ्काको राष्ट्रपति जो जित्नुभयो उहाँको अघिल्लो निर्वाचनमा जम्मा 3% भोट आएको थियो, जम्मा 3 वर्ष अगाडि भएको निर्वाचनमा 3% भोट आएको थियो र अहिले बहुमत ल्याएर उहाँ चाहिँ चुनाव जित्नुभयो। त्यसैले 14 होइन 15औं महाधिवेशनमा नजित्ने कुरो हुँदैन। 14औं महाधिवेशनमा देखि 15औं महाधिवेशनको यात्राको दौरानमा नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिज्यूहरूले को राम्रो को नराम्रो, कसलाई भोट दिँदा राम्रो गरियो, कसलाई भोट दिँदाखेरि राम्रो काम गरे गरेन, सबै मूल्याङ्कन गर्नुभएको छ, सबै परीक्षण गर्नुभएको छ। मेरो बारेमा पनि मूल्याङ्कन र परीक्षण गर्नुभएको छ, मेरो राजनीतिक इतिहास पनि उहाँहरूले मूल्याङ्कन र परीक्षण गर्नुभएको छ। र मलाई के लाग्छ भने यसपटक नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसलाई को भविष्यलाई हेर्नुभएको छ। नेपाली कङ्ग्रेसको भविष्यलाई, नेपाली कङ्ग्रेसको जुन विगतदेखिको जुन एउटा कल्चर थियो, त्यो कल्चर भएको भविष्य उहाँले खोज्नु भएको छ। नेपाली कङ्ग्रेसको जुन लोकतान्त्रिक कल्चर भएको भविष्य हो, होइन, बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रलाई विश्वास गर्ने जुन विगत थियो, त्यही विगत अनुसारको उहाँहरूले भविष्य खोज्नु भएको हो। सामाजिक सञ्जालमा कसैलाई बदनाम गर्ने भविष्य खोज्नु भएको होइन।
अब यसमा गगन थापाले पनि आफूलाई सभापतिको रूपमा अगाडि बढाउनु भएको छ, उहाँले पहिलेदेखि गरेको प्रयास हो। उहाँ काङ्ग्रेसको सभापति बन्न लायक पात्र हो कि होइन?
अनि मैले कसैलाई नालायक त भन्न मिल्दैन, त्यो राम्रो कुरो पनि हुँदैन, त्यो गलत कल्चर हुन्छ। प्रतिस्पर्धा हो, प्रतिस्पर्धी भनेको एकअर्काका शत्रु होइन, एकअर्काको विरोधी होइन, एकअर्काको सहयात्री हो।
होइन? तपाईँले अहिले कुराकानी गर्दाखेरि गगन थापाका विषयमा नाम लिएर नलिएर जे कुरा गरिरहनु भएको छ बुझिन्छ नि त, कताप्रति इङ्गित छ भन्ने कुरा। त्यो सबै हेर्दाखेरि त उहाँ लायक पात्र त देखिनुहुन्न।
त्यो म एउटा कुरा चाहिँ के हो भने म स्पष्ट कुरा भन्छु, कसैले पनि, म कसैको नाम लिन चाहन्न, आफ्नै साथीहरूलाई, आफ्नै नेताहरूलाई, आफ्नै नेताको परिवारलाई, आफ्नै संस्थाका सभापतिलाई, आफ्नै संस्थाको सभापतिको परिवारलाई सामाजिक सञ्जालमा डिफेम गर्ने काम चाहिँ त्यो चाहिँ अक्षम्य गल्ती हो। कसैले पनि जसले गरेको भए पनि त्यो अक्षम्य गल्ती हो। आफ्नै सभापतिलाई साङ्घातिक आक्रमण गरेको स्थिति छ, सभापतिको शरीरबाट रगत बगिरहेको छ, आफ्नै पार्टीको केन्द्रीय सदस्यलाई साङ्घातिक आक्रमण भएको छ, उहाँको शरीरबाट रगत बगिरहेको छ, उहाँको बगेको रगत रोक्न नपाउँदै विशेष महाधिवेशन माग्नु त्यो चाहिँ गलत हो, ब्लन्डर हो। हेर्नुहोस्
यो एउटा केमेस्ट्री बताइदिनुहोस् त, गगन थापालाई विश्वप्रकाशले हर ठाउँमा हर मुद्दामा साथ दिने कारण के होला?
हजुर, मलाई लाग्छ भविष्यमा त्यो नहोला, अब त्यो नहुन सक्छ।
भविष्य भन्ने त अनिश्चित छ, कहिले हो कहिले हो, 10 वर्षपछि, 20 वर्षपछि अथवा भोलि
त्यो पनि हुनसक्छ। भविष्यमा जुन किसिमको उहाँहरूको केमेस्ट्री थियो सायद त्यो अब भविष्यमा त्यो केमेस्ट्री नरहन सक्छ।
भविष्यमा भनेको यो 15औं महाधिवेशनमै
यो 15 महाधिवेशन पनि उहाँहरूको केमेस्ट्री नरहन सक्छ।
गगन थापालाई आजसम्म सभापतिको उम्मेदवार बन्न विशेष महाधिवेशनको निम्ति यो लबिङ गर्न हरेक ठाउँमा विश्वप्रकाशले बल पुर्याए, अब छोड्छन् उनले?
मलाई लाग्छ उहाँहरूको केमेस्ट्री लामो समय जाँदैन, किन जुन केमेस्ट्री छ, केमेस्ट्रीमा के हुन्छ भने त्यो कम्बिनेसनहरू मिल्नुपर्छ, मोलिक्युलहरू मिल्नुपर्छ होइन। त्यो विज्ञानले पनि भन्छ मोलिक्युल नमिल्यो भने होइन, एटोमिक नम्बरहरू चाहिँ फरक पऱ्यो भने गाह्रो छ।
कम्पाउन्ड बन्दैन।
उहाँहरूको मोलिक्युल र एटोमिक नम्बरहरू फरक फरक छन् होइन, नेचरै फरक छ। त्यसैले मलाई के लाग्छ भने विश्वप्रकाश शर्मा अबको दिनको यात्रा विश्वप्रकाश शर्माको आफ्नो ढङ्गको हुनसक्छ, किनकि विश्वप्रकाश
उनको योजना कस्तो देखिन्छ विश्वको?
शर्मा मलाई लाग्छ उपसभापति उठ्ने उसमा हुनुहुन्छ होइन।
सभापति गगन थापा, उपसभापति विश्वप्रकाश, टिम एउटै होला नि,
मैले त्यही भएर भन्दैछु केमेस्ट्री नमिल्न सक्छ, उहाँ नहुन सक्छ, त्यो
टिम एउटै। अब 14मा फरक थियो,
नहुन सक्छ। विश्वप्रकाश शर्माको राजनीतिक यात्रा अब आफ्नो किसिमको हुनसक्छ जस्तो मलाई लाग्छ। म मेरो आफ्नो दृष्टिकोण, मेरो आफ्नो बुझाइमा, किनभने
उहाँको अप्सन नै छैन नि। देउबालाई बिच्काउनुसम्म बिच्काइसक्नु भएको छ विश्वले पनि। अब शेखर कोइरालाको आफ्नो टिम बन्दैछ, अब कि तपाईँले आफूले राख्नु पर्यो, तपाईँको उपसभापति भएर बस्नु पर्यो विश्वप्रकाश।
उहाँको आफ्नो केही सोच होला होइन, उहाँको केही सोच होला। मलाई लाग्छ अब केमेस्ट्री यो लामो समय जाँदैन। किन केमेस्ट्री लामो समय जाँदैन भने यो नेचर फरक भइसकेपछि होइन, यो एटोमिक नम्बर र मोलिक्युल फरक भइसकेपछि मलाई लाग्छ यो कम्बिनेसन, यो केमेस्ट्री अब लामो जाँदैन,
यो महाधिवेशन घोषणा भएसँगै अब गगन र विश्व छुट्टिन्छ,
सायद छुटिन सक्ने सम्भावना म अत्यधिक देख्छु।
प्रदीप पौडेल पनि छुट्टिन्छ।
अरूको बारेमा म कुरा गर्दिनँ अरू।
शेखर कोइरालाको बारेमा के मूल्याङ्कन गर्नुहुन्छ? उहाँ पनि एकदम लाग्नु भएको छ,
उहाँ एउटा नेपाली कङ्ग्रेसको कोइराला परिवारबाट आउनुभएको व्यक्ति हो होइन। त्यसैले उहाँले अहिले जुन भूमिका निर्वाह गर्नुभयो यो बिचमा चाहिँ एकदमै राम्रो र म्याच्योर्ड भूमिका निर्वाह गर्नुभयो। र मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूसँग 13औँ महाधिवेशन र 14औँ महाधिवेशनमा प्रतिस्पर्धा गरेका प्रतिस्पर्धीहरूले म्याच्योर्ड भूमिका निर्वाह गर्नुभएको छ। चाहे 13औँ महाधिवेशनमा प्रतिस्पर्धी गर्ने के अरे कृष्णप्रसाद सिटोला हुनुहोस्, चाहे 14औँ महाधिवेशनमा प्रतिस्पर्धा गर्ने डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, आदरणीय बिमलेन निधि या मैले, यो बिचमा जसरी चाहिँ भूमिका हामीले निर्वाह गऱ्यौँ, एउटा म्याच्योर्ड भूमिका निर्वाह गऱ्यौँ, ताकि के होस् भने उहाँमाथि आक्रमण हुँदा पार्टी सङ्कटमा भएको बेलामा, सभापतिलाई सबैभन्दा बढी साथ चाहिएको बेलामा हामी सबैको साथ सहयोग हामीले सङ्गठनको निम्ति, सभापतिको निम्ति, उहाँको परिवारको निम्ति जसरी हामीले चाहिँ उपलब्ध गरायौँ, सङ्गठनका साथीहरूको निम्ति जसरी एउटा म्याच्योर्ड भूमिका हामी सभापति पदका उम्मेदवारहरूले जसरी खेल्यौँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले शेखर कोइरालामा एउटा म्याच्योर्ड नेस छ, उहाँमा परिपक्वता छ र त्यो परिपक्वताले मलाई लाग्छ अझ बढी उहाँले परिपक्व हुन बाँकी छ। परिपक्व हुने उमेरको आधारले मैले भनेको होइन, राजनीतिक हिसाबले अझै बढी परिपक्व हुन बाँकी छ। उहाँको मूलभूत दायित्व चाहिँ जसरी आदरणीय श्री शेरबहादुर देउवाज्यूले सबैलाई समेटेर अगाडि बढ्नुभयो, सबै पुस्तालाई समेटेर अगाडि बढ्नुभयो, मलाई लाग्छ डाक्टर शेखर कोइरालाले त्यो गर्न बाँकी छ, त्यो गर्नुपर्छ।
तर उहाँको काम पनि विगतदेखि अहिलेसम्म कस्तो देखियो भने शेरबहादुर देउवाको आलोचना मात्रै गर्ने, देउवाको आलोचना गरेर हिँड्नुभयो नि त, केन्द्रीय समिति बैठकमा होस्, बाहिर होस्, जहाँसुकै होस्, तपाईँले एउटा मेच्योर पोलिटिसियनको रूपमा उहाँलाई व्याख्या गर्नुभयो, तर उहाँको पनि गगन स्टाइल नै देखिन्छ नि त शैली त।
शैली त्यो भए पनि दुईटामा फरक छ। दुईटा फरक के हो भनेदेखि एकजना चाहिँ एकदम तल्लो स्तरमा ओर्लिने होइन, अर्को चाहिँ के छ भने त्यति धेरै माने एउटा सीमा क्रस नगर्ने, एउटा लिमिटेसनसम्म रहने। त्यसैले राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा एकअर्काको आलोचना हुन्छ, समालोचना हुन्छ, वाद विवाद हुन्छ। त्यसैले निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, वाद विवाद हुन्छ, आलोचना हुन्छ, विवेचना हुन्छ। तर आलोचना गर्ने पनि एउटा शैली हुन्छ, यो लिमिटेसन हुन्छ एउटा तहसम्म। त्यसैले कसैले पनि राजनीतिमा चाहिँ एउटा लिमिटेसन, संस्कारको एउटा सीमा, सभ्यताको एउटा सीमालाई कसैले पनि नाघ्नु हुँदैन, त्योभन्दा तल कोही पनि झर्नु हुँदैन। र मलाई के लाग्छ भने प्रतिस्पर्धी भनेको विरोधी होइन, प्रतिस्पर्धी भनेको शत्रु होइन, प्रतिस्पर्धी भनेको सहयात्री हो, मित्र हो, सखा हो, बन्धु हो, सङ्गी हो। त्यसैले प्रतिस्पर्धापछि त फेरि हामी सबैले पार्टीलाई एक ढिका बनाएर लिएर जानुपर्छ, एकताबद्ध बनाएर लानुपर्छ। कुनै एउटा व्यक्तिले चाहेर मात्रै पार्टी सञ्चालन हुँदैन, कुनै एउटा समूहले मात्रै चाहेर पार्टी सञ्चालन हुँदैन। र यो पार्टीभित्रको आन्तरिक समस्याहरू आफ्नो ठाउँमा छन्। अहिले त बाह्य समस्या छ नि। पार्टी नेपाली कङ्ग्रेसलाई त बाह्य अरू दलहरूसँग पनि प्रतिस्पर्धा गर्नु छ, त्यसैले अरू नयाँ खुलेका दलहरूसँग पनि प्रतिस्पर्धा गर्नु छ। जबसम्म हामी घरमा एकताबद्ध हुँदैनौँ, एकजुट हुँदैनौँ, एकता हुँदैन, तबसम्म हामी बाहिर शक्तिसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ?
अब अर्को कुरा के छ भने यो महाधिवेशन सँगसँगै गगन र शेखरलाई मिलाउने शक्तिहरू पनि एक्टिभ भएको पाइन्छ पार्टीभित्रबाट, पार्टी बाहिरबाट। तपाईँलाई लाग्छ शेखर र गगन मिलेर जान्छन्?
अब मिल्ने सम्भावना म देख्दिनँ। हामी नदीका दुई किनारा भन्ने जुन गीत छ नि, त्यो गीत त्यो गीतमा चाहिँ मलाई लाग्छ त्यो उहाँहरू पुगिसकेको स्थिति छ।
हाम्रो सङ्गम असम्भव छ।
त्यसैले अब दुईजनाको मिलन सम्भव छैन।
शेखर छुट्टै सभापति, गगन छुट्टै सभापति, उहाँहरू मिल्नुहुन्न, सब एक्लै नै भए, शेखर पनि एक्लै नै।
अब यो 15 महाधिवेशनमा उहाँहरूको मिलन असम्भव छ, म कुनै सम्भावना देखिँदैन। यदि कसैले मिलाउने प्रयत्न गर्छु भन्ने भ्रममा कोही बसिरहनु भएको छ भने आजको मितिबाट मेरो अन्तर्वार्ता हेरेको समयबाट उहाँहरू भ्रमबाट मुक्त भए हुन्छ।
अब यो कोइराला परिवारमा अलि मेलमिलाप एकताको सम्भावना देखिन्छ। सुजाता कोइरालाले त खुलेआम शेखर कोइरालालाई समर्थन गरिरहनु भएको छ र शशाङ्कको पनि अलि लचिलो अभिव्यक्ति आएको छ। कोइराला परिवार एकजुट भयो भने सभापतिमा निर्वाचित हुने सम्भावना कस्तो रहन्छ?
कोइराला परिवार एकता हुँदाखेरि पहिले जति ओजन थियो नि, ओजन जति थियो यो बिचमा जस्तै आदरणीय डाक्टर शेखर कोइरालाको जुन भूमिका रह्यो चाहिँ कस्तो रह्यो भने उहाँ चाहिँ अलि ढुलपुल टाइपको, माने स्ट्यान्ड गर्न सक्नु भएन। विशेष महाधिवेशनको सन्दर्भमा उहाँले स्ट्यान्ड गर्न सक्नु भएन र उहाँको कतिपय साथीहरू चाहिँ हस्ताक्षर अन्त गर्नुभयो। उहाँले नचाहँदा नचाहँदै पनि या उहाँको के चाहना हो उहाँले प्रश्न गर्नु भएन। त्यस कारणले गर्दाखेरि जुन ओजन थियो नि, कोइराला परिवारको ओजन थियो, त्यो ओजन चाहिँ उहाँले घटाउनु भयो र अहिले ओजन उहाँहरू एक ढिक्का हुँदाखेरि पनि, सबै कोइराला परिवार एक ढिक्का हुँदाखेरि पनि जुन पहिलेको ओजन हुन्थ्यो नि, त्यो ओजन चाहिँ मलाई लाग्छ लगभग लगभग आधा घटिसकेको छ, 50% ओजन घटेको छ।
अब यो सारांशमा चाहिँ शेरबहादुर देउवाले जता समर्थन गर्नुहुन्छ त्यही व्यक्ति निर्वाचित हुन्छ।
आदरणीय श्री शेरबहादुर देउवाज्यूले जसलाई समर्थन गर्नुहुन्छ, जसलाई सहयोग गर्नुहुन्छ, जसलाई आशीर्वाद दिनुहुन्छ, त्यो व्यक्ति नै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको सभापति पदमा निर्वाचित हुन्छ र अत्यधिक मतले निर्वाचित हुन्छ।
देउवाको समर्थन प्राप्त गर्नको निम्ति गगन र शेखर पनि कुदिरहेका छन् कि?
स्वाभाविक हो, सबै उम्मेदवारहरू कुद्नु त स्वाभाविक हो नि। म जस्तै सबै उहाँको आशीर्वाद लिनु त सबैको अधिकार छ, सबैको अधिकार हो, सबैले उहाँ कहाँ जान सक्छ। तर उहाँको चोइस हो, उहाँले फ्युचर, पार्टीको फ्युचर कसको हातमा दिँदाखेरि राम्रो हुन्छ, कुन युवाको हातमा दिँदाखेरि राम्रो हुन्छ, उहाँले चयन गर्नुपर्छ हैन। एउटा संस्कार कसले बुझेको छ, पोलिटिकल कल्चर कुन युथमा छ, त्यो उहाँले बुझेर जुन युथमा उहाँले पोलिटिकल कल्चर बुझ्नुहुन्छ, जुन युथ चाहिँ भिडबाट ग्रसित हुँदैन, भिडबाट चाहिँ के छ भने प्रभावित हुँदैन, जुन युथले चाहिँ भिडलाई प्रभावित गर्न सक्छ, लिड गर्न सक्छ र तपाईँलाई के छ भने नेपाली कङ्ग्रेसको जुन कल्चर छ त्यो कल्चरलाई बचाएर भविष्यमा नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर लान सक्छ, त्यो युथलाई चाहिँ उहाँले सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो चुनावमा जाने पनि काङ्ग्रेसको निर्णय छ, चुनाव पनि फागुन 21 गते तोकिएको छ, तर चुनावका सम्बन्धमा त काङ्ग्रेसको कुनै तयारी छैन।
छ नि चुनावको तयारी गरिरहेको, जस्तै अहिले उम्मेदवार माग्ने एउटा राष्ट्रिय सभा, प्रतिनिधि सभा को पनि समानुपातिक र प्रत्यक्षको सिफारिस चाहिँ हामीले क्षेत्रबाटै माग्नुपर्ने हुन्छ। त्यसको लागि बुदागत रूपमा हामीले लेखेर नेपाली कङ्ग्रेसको तर्फ कार्यालयको तर्फबाट परिपत्र जारी भइसकेको छ र त्यो परिपत्र अनुसार अब उम्मेदवारहरूको चाहिँ लिस्ट आउँछ तलबाट, त्यसमा चाहिँ संसदीय समितिले छनौट गर्नुपर्छ र यो संसदीय समिति गठन गर्नुपर्छ। नेपाली कङ्ग्रेसको विधान अनुसार संसदीय समितिले पूर्णता पाएको छैन, कार्य सम्पादन समितिले पूर्णता पाएको छैन। म तपाईँकै मिडिया मार्फत आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्न चाहन्छु कि आदरणीय सभापतिज्यू, अबको संसदीय बोर्डमा युवाहरूलाई अत्यधिक मात्रामा राख्नुहोस्, जसले अवसर पाएका छैनन्, जसले भूमिका पाएका छैनन्, हैन, त्यो युवाहरूलाई, अहिलेसम्म अवसर नपाएका युवाहरूलाई संसदीय बोर्डमा राख्नुहोस्। युवाहरूलाई संसदीय बोर्डमा राख्दा के हुने रहेछ भने अग्रजहरूलाई न्याय र सम्मान दिन चाहिँ सकिँदो रहेछ। तर अग्रजहरू संसदीय बोर्डमा बस्दा युवाहरूले न्याय नपाएका धेरै उदाहरणहरू छन्, हैन। त्यसैले युवाहरू चाहिँ संसदीय बोर्डमा बस्दाखेरि युवाहरूले पनि न्याय पाउने, अग्रजहरूले पनि न्याय पाउने, अग्रजहरूले पनि सम्मान पाउने भएकोले युवाहरूलाई अत्यधिक मात्रामा संसदीय बोर्डमा र कार्य सम्पादन समितिमा ल्याउनलाई म तपाईँकै मिडिया मार्फत आदरणीय सभापतिज्यूलाई अनुरोध गर्छु।
टिकटमा साइन कसले गर्छ?
उम्मेदवारीको मनोनयन पत्रमा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको हस्ताक्षर हुन्छ, उहाँकै हस्ताक्षर निर्वाचन आयोगमा गएको छ।
शेरबहादुर देउवाकै हस्ताक्षर चल्ने हो।
आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै हस्ताक्षरमा नेपाली कङ्ग्रेसको उम्मेदवारको मनोनयन निर्वाचन आयोगमा दर्ता हुन्छ।
तपाईँले चाहिँ काङ्ग्रेसको प्रतिस्पर्धी दलको देख्नु भएको छ चुनावमा?
चुनावमा नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा त एमालेसँगै हुन्छ नि, नेकपा एमालेसँगै हुन्छ।
काङ्ग्रेस र एमाले नै हो अगाडि आउने?
अरू दलहरू पनि हुन्छन्, तर नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा चाहिँ नेकपा एमालेसँगै हुन्छ, किनभने यो दुवै पार्टीहरूको ग्रासरुटसम्म सङ्गठन छ र राष्ट्रिय स्तरमा नै सङ्गठन छ। अन्य पार्टीहरू चाहिँ अब कोही एकजुट हुँदै हुनुहुन्छ, कोही विभाजित बन्दै हुनुहुन्छ।
अब सङ्गठनका हिसाबमा मतदान होला र
सङ्गठनकै हिसाबमा मतदान हुन्छ। मलाई लाग्छ 60% भन्दा प्लस सङ्गठनको हिसाबले मतदान हुन्छ।
मतदाताहरूको मानसिकता धेरै परिवर्तन भइसक्यो।
त्यही त भने 60% प्लस सङ्गठन, पहिले चाहिँ 90% प्लस हुन्थ्यो, अब 60% प्लस चाहिँ सङ्गठनको आधारले मतदान हुन्छ र के छ भने 40% प्लस चाहिँ तपाईँलाई के छ भने स्वतन्त्रपूर्वक आफ्नो जता मन लाग्छ त्यता चाहिँ मतदाताहरूले मतदान गर्नुहुन्छ।
गत निर्वाचनमै हेर्नुहोस्, रवि लामिछानेको पार्टी रासोपाले 5-6 महिना अगाडि नै गठन भएको त्यो पार्टी चुनाव अघि त्यस्तो मतलाई कसैले सोचेको थियो?
त्यो परिस्थिति अहिले पनि हुन्छ। त त्यो परिस्थिति भनेको त्यही मत हो। मलाई 40% मत चाहिँ कहिले यता कहिले उता हुने हो, 60% मत त सङ्गठनकै आधारमा जान्छ नि।
तर यसपटक नयाँ शक्तिहरू जो आइरहेको छन् तपाईँहरूलाई पछार्ने उनीहरूको एउटा मात्रै उद्देश्य हो। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू, पुराना दलहरू, माओवादी त अहिले नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भइसकेको छ, उनीहरूले नयाँ पार्टी बनाउनु भएको छ। कुलमानको देशव्यापी दौडा छ, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको एउटा मिलेमतोको कुरो चलिरहेको छ, अन्य नयाँ शक्तिहरू आइरहेका छन्। उहाँहरू सकभर पार्टी एक गर्ने नभए तालमेल गर्ने उद्देश्य एउटै के हो भने काङ्ग्रेस, एमाले लगायत यो पुराना शक्तिहरूलाई सकाप पार्ने। के गर्नुहुन्छ?
त्यसको सम्भावना 40% मात्रै हुन्छ,
40 भनेको धेरै हो नि।
60% हुँदैन। 60% छ नि त। मैले अहिले पनि भन्दैछु किनभने यो नेपाली कङ्ग्रेस भनेको कस्तो भने यो लोक
तपाईँहरूको 60% भनेको बाँडिने हो, आधा एमालेमा जान्छ, आधा काङ्ग्रेसमा जान्छ, होइन, प्रचण्ड माधवले लैजान्छन्।
बाँडिने हो,
त्यो 60% बाँडिँदा तपाईँहरूको 20, 10, 15 भएर टुक्रिन्छ। अनि 40 उहाँहरूको हुँदाखेरि त उहाँहरू बहुमतमा पुगेन।
उहाँहरू पनि त सिङ्गो 40% कसैले ल्याउनुहुन्न नि, कसैले एक ल्याउनु होला, बुझेँ, कसैले 3% होला, कसैले 4 होला, कसैले 5 होला, यस्तै होला नि।
तालमेल भइरहेछ, एकता भइरहेछ, त्यही भएर छुट्टा छुट्टै छैन उनीहरू, उनीहरू त जोडिएर जाँदैछन्।
जोडिएर गए पनि त्यसले फरक गर्दैन। जोडिएर जाँदैमा मतदाताहरू जोडिँदैन नि। पार्टी एक हुँदैमा, जस्तै पार्टीको कुनै उम्मेदवार कुनै पार्टीमा प्रवेश गर्यो भन्दैमा त्यो पार्टी त्यो उम्मेदवारले गत निर्वाचनमा ल्याएको सबै भोट लाने स्थिति हुँदैन नि त, होइन? व्यक्ति जान सक्छ, सर्टेन व्यक्तिहरू जान सक्नुहुन्छ। त्यसैले हरेक निर्वाचनमा, हरेक निर्वाचन 165 निर्वाचन क्षेत्रमा नै 60% मत चाहिँ दलको आधारले खस्छ, 40% मत चाहिँ तपाईँलाई के छ भने उहाँहरू इच्छा अनुसार खसाल्नुहुन्छ, होइन? त्यो मतदाता 40% मतदाताहरू। त्यसैले अब दलहरूको चुनौती भनेको 40% मतदाताहरू हो। 40% मतदाताहरूलाई आकर्षित गर्नु चाहिँ दलहरूको चुनौती हो। त्यो चुनौतीलाई एक्सेप्ट गरेर यदि सम्पूर्ण दलहरूले 40% मतदाताहरूलाई कसरी आफूतिर आकर्षित गर्ने, कसरी त्यो किसिमको कार्यक्रम ल्याउने, कसरी त्यो किसिमको चाहिँ यो घोषणापत्र तयार गर्ने, त्यो किसिमको कामहरू गर्ने भनेर अहिलेदेखि नै सोच्न थाल्यौँ भने अनि बल्ल त्यो 40% मत चाहिँ हामी आकर्षित गर्न सक्छौँ। होइन भने हामी सबै दलहरू त चाहिँ मेरो अनुमान 60% दलमा नै सीमित, के अरे मतमा नै सीमित
अनि यो जेनजी र कुलमान घिसिङप्रति मतदाताको अट्र्याक्सन होला कि नहोला?
हुन्छ। किन नहुने, स्वाभाविक रूपमा हुन्छ। किन आन्दोलन जस्तै आन्दोलन गरेको छ, हिजो पनि हेर्नु भने 46 सालको आन्दोलनपछि नेपाली कङ्ग्रेस र नेकपा एमालेप्रति आकर्षण थियो। त्यस्तै 64मा तपाईँलाई त्योभन्दा अगाडि आन्दोलन गरेको दलप्रतिको आकर्षण थियो। फेरि हामी यो के अरे उसमा यो 62-63को आन्दोलनपछिको निर्वाचनमा फेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका राष्ट्रिय राजनीतिक दलहरूप्रतिको आकर्षण भयो। स्थानीय तहहरूमा पनि हेर्नुहुन्छ भने सुदूरपश्चिममा र मध्यपश्चिममा हेर्नुभयो भने जस्तै नागरिक उन्मुक्ति पार्टीले जति सिट ल्यायो त्यहाँ चाहिँ मुभमेन्टको कारणले ल्याएको हो, होइन? त्यस्तै पूर्वमा तपाईँले हेर्नुभयो भने सिके राउतले जुन ल्यायो त्यो चाहिँ मुभमेन्टको कारणले लिएर आएको। त्योभन्दा अगाडि तपाईँलाई भनौँ लोसपाले ल्याएको सिट या तपाईँलाई तमलोपाले ल्याएको सिट, होइन, यो जुन सिटहरू थियो या जसपाले ल्याएको सिटहरू त उहाँहरूले तराईमा गरेको मुभमेन्टकै कारणले ल्याएको हो नि। त्यसैले मुभमेन्टको कारणले मुभमेन्ट गर्ने व्यक्तिहरूप्रति, मुभमेन्ट गर्ने दलहरूप्रति, मुभमेन्ट गर्ने समूहहरूप्रति चाहिँ तपाईँलाई मानिसको आकर्षण हुन्छ, मानिसले मत चाहिँ हाल्छन्, त्यो चाहिँ स्वाभाविक कुरा हो। तर सबै मत चाहिँ हाल्दैनन्, भने 40% मत हुन्छ, त्यो 40% मत चाहिँ त्यो उहाँहरूप्रति हुन्छ। त्यो 40% मतलाई राष्ट्रिय राजनीतिक दलहरूले आकर्षित गर्नुपर्ने चुनौती चाहिँ छ। त्यो चुनौतीलाई चाहिँ हामीले एक्सेप्ट गरेर जानुपर्छ, नजरअन्दाज गर्न चाहिँ मिल्दैन।
अनि काङ्ग्रेस चाहिँ अब चुनावमा जाँदा एक्लै लड्ने कि कसैसँग गठबन्धन गरेर जाने?
नेपाली कङ्ग्रेस यसपालि कसैसँग गठबन्धन गर्दैन र गर्नु पनि हुँदैन। नेपाली कङ्ग्रेसले प्रत्यक्ष निर्वाचित निर्वाचनहरू जस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको वडा सदस्यसम्म, होइन, मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष, त्यस्तै वडा अध्यक्ष र वडा सदस्यहरूको कुनै पनि तहमा हामीले कसैसँग पनि गठबन्धन गर्नुहुन्न। हामी एक्लै निर्वाचन लड्नुपर्छ, एक्लै निर्वाचन लडेर जानुपर्छ।
हारियोस् जितियोस् एक्लै।
हारियोस् जितियोस् तर सङ्गठन निर्माण हुन्छ, सङ्गठन निर्माण हुन्छ। अहिले सङ्गठनलाई हामीले एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। सङ्गठनमा भएको मतलाई हामीले चाहिँ एकुमुलेट गर्नुपर्ने आवश्यकता छ, एक ठाउँमा राख्नुपर्ने आवश्यकता छ, आफूसँग आकर्षित गराएर राख्नुपर्ने आवश्यकता छ। त्यसैले नेपाली काङ्ग्रेसले यो प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन एक्लै लड्नुपर्छ, आफ्नो खुट्टामा उभिएर लड्नुपर्छ। त्यसै गरेर नेपाली काङ्ग्रेसले हुन त विधानको धारा 33 को उपधारा 1 ले त्यो भनेको छ, एक महिना अगाडि टिकट डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर, उम्मेदवारको घोषणा गर्नुपर्छ भनेर। मेरो चाहना चाहिँ के हो भने ल अहिले एक महिना अगाडि घोषणा गरौँ प्रतिनिधि सभाको र राष्ट्रिय सभाको, तर प्रदेश सभा र स्थानीय तहको उम्मेदवारको घोषणा चाहिँ हामीले एक वर्ष अगाडि गर्नुपर्छ। एक वर्ष अगाडि गऱ्यौँ भने उम्मेदवारहरू गएर काम गर्छन्, सङ्गठन गर्छन्, उम्मेदवार लिएर पार्टी जान्छ, जनताको घर दैलोमा जान्छ। त्यसले नेपाली काङ्ग्रेस र जनता बिचको संवाद र जनता बिच चाहिँ नियमित घर दैलोमा पुग्ने, जनताको समस्याहरू बुझ्ने, नेपाली काङ्ग्रेसले आफ्नो धारणा जनताहरूमा बुझाउने त्यो चाहिँ प्रक्रिया निरन्तर चलिरहन्छ र कलकल बगेको पानी जस्तो होइन चाहिँ एउटा निरन्तर बगिरहन्छ र निरन्तर सम्बन्ध चाहिँ जोडिरहेको स्थिति हुन्छ। त्यो चाहिँ एक वर्ष अगाडि उम्मेदवारी घोषणा गरेर जानुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। त्यसले नेपाली काङ्ग्रेसलाई फाइदा गर्छ र कुनै पनि निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको कुनै पनि निर्वाचनमा नेपाली काङ्ग्रेसले कहिल्यै पनि कुनै पनि दलसँग गठबन्धन चाहिँ गर्नु हुँदैन।
हस्, thank you very much.
धन्यवाद तपाईँलाई।